सिंहदरबार लगायतका सार्वजनिक सम्पत्तिहरूमाथि तोडफोड गरेको, जलाएको, आन्दोलनको नाममा प्रहरीमाथि कुटपिट गरी कतिको हत्या समेत गरेको सबै कुराको जिम्मा मेयर बालेन शाह र हामी नेपालका सुदन गुरुङले लिनुपर्ने र दुवैलाई तत्काल पक्राउ गरी अनुसन्धान अगाडि बढाउनु पर्ने भन्दै नेकपा एमाले निकट अन्य राजनीतिका केही नेताहरू उजुरी दर्ता गर्न काठमाडौँ प्रहरी परिसर पुगेका छन्। जेनजी आन्दोलनको पहिलो दिन अर्थात् गत भदौ 23 गते आवश्यकताभन्दा बढी बल प्रयोग गर्नेदेखि विद्यार्थीमाथि गोली चलाउने सम्मको आदेश दिएर 19 जना प्रदर्शनकारीको हत्या गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्नुपर्ने भन्दै मृतकको परिवारहरूले हिजोदेखि नै प्रहरीमा जाहेरी दर्ता गराउने प्रयास गरिरहेका थिए। तर ओली र लेखक विरुद्ध प्रहरीले जाहेरी लिन नमानेपछि हिजो बेलुकादेखि नै देशको राजनीतिक अवस्था तरङ्गित बनेको थियो। जाहेरी नलिए फेरि आन्दोलनमा उत्रनेदेखि गृहमन्त्री र प्रधानमन्त्रीसम्मलाई जेनजी समूहबाट चर्को दबाब आएपछि आज दिउँसो प्रहरीले जाहेरी त लिएको छ, तर दर्ता नगरी जाँचबुझ आयोगमा पठाएको छ। भन्नुको अर्थ रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन गृह मन्त्रालय पछाडि हटेको छ। यस्तै फेरि आफ्नो नेता विरुद्ध जाहेरी दिन लागेको भन्ने खबर सार्वजनिक भएसँगै उता नेकपा एमाले निकट अन्य राष्ट्रियका एक दर्जन नेताहरू पनि बालेन र सुदन गुरुङ विरुद्ध जाहेरी दिन प्रहरी कहाँ पुगेको छ। तर यो जाहेरी पनि प्रहरीले दर्ता भने गरेको छैन। अन्य राष्ट्रियका नेता समीक बडालले आज पत्रकारसँग बोल्दै प्रहरीले बालेन र सुदन गुरुङ विरुद्ध उजुरी दर्ता गर्न 24 घण्टाको समय माग गरेको बताएका छन्। आफूहरूले केही प्रमाणसहित प्रहरीमा उजुरी दिएको उनको दाबी छ। केही दिन अगाडि सिंहदरबारमा भएको विपद सम्बन्धीको बैठकमा सुदन गुरुङ पुगेर सरकारी कर्मचारीलाई निर्देशन दिएको घटना पनि छानबिन हुनुपर्ने माग अन्य राष्ट्रियको छ। यति मात्रै नभएर देशको महत्त्वपूर्ण डाटाहरू कतै लिक हुन लागेको हो कि भन्ने शङ्का आफूहरूलाई रहेको उनले आज पत्रकारसँग बताएका छन्। आफू विरुद्ध उजुरी दर्ता हुन लागेको समाचार बाहिरिएसँगै करिब एक महिनापछि आज काठमाडौँका मेयर बालेन्द्र शाह अर्थात् बालेनले फेसबुकमा एक लामो स्ट्याटस लेख्दै सिंहदरबार जल्दै गर्दा काठमाडौँ महानगर फिल्डमै खटिएको दावी गरेका छन्। तर आफ्नो श्रीमती चढेको सरकारी गाडीलाई प्रहरीले रोकेको झोकमा सिंहदरबार जलाइदिन्छु भन्दै लेखेको बालेनको स्ट्याटसले गर्दा धेरै युवाको मनमा यानि कि सोचमा सिंहदरबार जलाउनु पर्ने रहेछ भन्ने कुरा आएको हो भन्ने निष्कर्षमा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू पुगेका छन् भने अन्यको पनि धेरैको त्यस्तै विश्लेषण छ। जे होस्, यो घटनाको निष्पक्ष रूपमा छानबिन भने हुनैपर्छ। स्कुल र कलेजको ड्रेसमा सडकमा गएको साना साना विद्यार्थीहरूमाथि ताकी ताकी गोली हान्न आदेश दिनेदेखि गोली हान्नेसम्म अनि प्रहरीलाई कुटपिट गर्नेदेखि हत्या गर्नेसम्म अनि छानी छानी देशको सम्पत्ति जलाउनेसम्म अनि अझ यदि कसैले डिजाइन गरेरै आन्दोलनमा घुसपैठ गरेको वा गराएको प्रमाणित हुन्छ भने यी सबैलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। तर यो सरकारको पालामा यो सबै कुरा होला जस्तो लाग्दैन, किनभने अहिले सरकार बनेको झन्डै एक महिना पुग्न लागिसक्यो, तर आजसम्म एउटा पनि भ्रष्टाचारीको फाइल खोल्न सकेको छैन। जम्मा 6 महिनाको आयु भएको यो सरकारले एक महिना बितिसक्दा पनि एउटा भ्रष्टाचारीलाई कारबाही गर्न नसकेको देख्दा यो सरकारबाट खासै आशा त छैन। तर अझै पनि हेरौँ अबको 5 महिनाभित्र केही गर्छ कि अथवा केही भइहाल्छ कि भन्ने विषयमा। विशेष गरिकन अहिले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने भनेर सामाजिक सञ्जालमा सुदन गुरुङको आह्वानमा एउटा ह्यासट्याग चलाइएको छ, ट्रेन्डिङ जस्तै चलाइएको छ, अभियान चलाइएको छ। र यो विषयमा अहिले केपी शर्मा ओली र रमेश लेखकलाई कसरी पक्राउ गर्ने, कुन कानुन अन्तर्गत पक्राउ गर्ने, पक्राउ गरेर अदालतबाट म्याद थप गर्दै गर्दा यानि कि ज्यान मुद्दाको अपराध प्रमाणित अथवा त्यो अनुसन्धान अगाडि बढाउन लागि कुन चाहिँ बाटो समात्ने भन्ने कुरामा प्रहरी छलफलमा रहेको बुझिएको छ। किनभने अहिलेसम्म केपी शर्मा ओलीले आन्दोलनको दिनमा गोली चलाउन आदेश दिएको भन्ने कुनै पनि प्रमाणहरू बाहिरिएको छैन। अब यसको लागि जुन अहिले छानबिन समिति बनेको छ, जाँचबुझ समिति बनेको छ, यो जाँचबुझ समितिले तत्कालीन त्यहाँ फिल्डमा भएका प्रहरीहरूसँग बयान लिने, बयान लिइसकेपछि उनीहरूलाई कसको आदेश आएको थियो, के कारणले गर्दाखेरि उनीहरूले त्यति धेरै गोली चलाए, गोली कहाँ कहाँबाट चलेको हो, कसले चलाएको हो, कसको चेन अफ कमान्डमा आदेश भएको हो, यी सबै कुराहरूको निर्क्योल समितिले बाहिर निकाल्नुपर्नेछ। समितिले प्रतिवेदन बुझाइसकेपछि र किन कारबाही गर्ने भनेर राय र तथ्यसहित जुन प्रतिवेदन बाहिर आउँछ त्यो प्रतिवेदनपछि मात्रै कारबाही अगाडि बढाउने भन्नेमा अहिले सरकारी कर्मचारी र प्रहरी लगायत गृह मन्त्रालय पुगेको देखिन्छ। किनभने अहिले पक्राउ दुवै पक्षलाई गर्नुपर्ने भएको छ, किनभने सिंहदरबार जलेको छ, देशको सम्पत्ति जलेको छ, प्रहरीको मृत्यु भएको छ, सँगसँगै केही व्यक्तिहरू अन्य नेताको सन्तानमा ठुलो चोटपटकहरू लागेको छ र एउटा यो पाटो रह्यो र अर्को पाटो भनेको यति धेरै विद्यार्थीहरूको मृत्यु भएको छ, जेनजीहरूको मृत्यु भएको छ, होइन, धेरैको निजी सम्पत्तिहरू तोडफोड र लुटपाट भएको छ। त्यस कारणले गर्दाखेरि यो घटना एउटा सामान्य घटना होइन, यो निकै ठुलो एउटा राजनीतिक घटना हो र यसलाई कुन हिसाबले अगाडि लाने भन्ने कुरा यो सरकारको लागि फलामको चिउरा चपाएको बराबर भएको छ। र जतिजना पनि जेनजी सहितका परिवारहरू हुनुहुन्छ, जतिजनाले पनि ज्यान गुमाएका छन्, ती परिवारहरूको आक्रोश एकदमै जायज छ कि हाम्रो बच्चालाई जसले मार्ने आदेश दियो, गोली हान्ने आदेश दियो, तिनीहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर जुन किसिमको आवाज जेनजीका परिवारले उठाइरहेका छन्, यो आवाज एकदमै जायज छ। तर अब राज्यले के हिसाबले अनुसन्धान अगाडि बढाउने? 6 महिनाको आयु भएको सरकारले 3 महिना त छानबिन समितिलाई दिएको छ। 3 महिनापछि प्रतिवेदन आएपछि कसरी अगाडि जाने, यो 3 महिनासम्म देशको जुन माहौललाई कसरी अगाडि लाने, यी सबै कुराहरूमा यो सरकारको निर्णय कस्तो रहन्छ त्यो भने हेर्न बाँकी छ। तर अहिलेको लागि भने दुवै पक्षले दुवै पक्ष विरुद्ध रिट हाल्ने, उजुरी हाल्ने, उजुरी दर्ता गर्ने प्रक्रिया अगाडि बढेको छ। हेर्दै जाउँ अब के हुन्छ। तर हाम्रो सबैभन्दा अन्त्यमा फेरि पनि भन्न चाहे, यो सरकारको ध्यान आकर्षण गराउन चाहे, जेनजी आन्दोलनको छानबिन पनि गरिनुपर्छ, तर यो सँगसँगै भ्रष्टाचारीहरूको फाइल खोल्न यो सरकारले कति पनि ढिला गर्नु हुँदैन। नत्र भने यति धेरै 74 जना नेपालीहरूको मृत्यु अथवा त्यो रगतको माथि बनेको यो बलिदानको माथि बनेको सरकारको कुनै पनि औचित्य रहँदैन। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।